Hello, अहिले चाहिँ हामी comedy दरबारको सम्पूर्ण team चाहिँ dam side होटलमा छौँ। गजब रमाइलो भयो हिजो, barbecue गरियो, बसियो, रमाइलो गरियो।
नेचरसँग नजिक हुन पाइयो हैन।
View पनि ब्याल्कनीबाट लेक देख्ने हैन, पर्फेक्टै लाग्यो।
खानेकुराहरू पनि मिठो छ।
क्या रमाइलो छ यहाँ।
ड्यामको अलिकति माथि जस एकदमै रमाइलो लाग्यो।
अब काठमाडौँबाट लगभग तपाईँको 1 देखि 1.5 घन्टामा आउन सक्नुहुन्छ।
Hello नमस्ते, आज मेरो यो भिडियोमा तपाईलाई स्वागत गर्छु। म चाहिँ आज kulekhani छु। kulekhani भन्ने बित्तिकै dam side तपाईलाई थाहा छ होला। kulekhani damside होटलमै छु म। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। म केही फुटेजहरू तपाईलाई देखाउँछु। यदि तपाईँ काठमाडौँबाट अलिक नजिक कतै घुम्न जाउँ, धेरै टाढा पनि होइन, भोलि बिहान चाँडै आउनु छ, office भेट्नु छ भन्ने छ, कतिपयलाई 1.5-2 घन्टामा कहाँ पुगिन्छ तर साँच्चै रमाइलो, Pokhara जतिको रमाइलो कहाँ हुन्छ भन्ने लाग्छ भने तपाईलाई कुलेखानीमा चाहिँ best यो गन्तव्य हुनसक्छ। तपाईँ काठमाडौँबाट त्यस्तै 30-32 kilometre, बढीमा 35-36 किलोमिटरसम्ममा तपाईँ यहाँ आउनुहुन्छ। गाडीमा 2 घन्टामा मजाले आफ्नै गाडी लिएर आउन सक्नुहुन्छ अथवा अरू गाडी पनि आउँछ यहाँनिर होइन। अनि तपाईँ आउनुभयो भने dam side देख्दाखेरि साँच्चै नै मजा आयो। यदि तपाईँ पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। Dam side होटलको विभिन्न social साइटहरू follow गर्न सक्नुहुन्छ।
यो कतिजनालाई थाहा छैन होला kulekhani भन्ने dam side, यो ठाउँै राम्रो थियो। Plus अब यो dam side होटलमा आउँदाखेरि ambience पनि राम्रो लाग्यो हैन, area पनि रमाइलो, swimming pool पनि भए, होटलको view पनि ब्याल्कनीबाट लेक देख्ने हैन, पर्फेक्टै लाग्यो। अब फेरि पनि आइन्छ, surely आइन्छ फेरि पनि फ्यामिलीसँग हैन। आज first time भयो, first टाइमै experience राम्रो भएको छ। अब फेरि फेरि आइबस्छन् किनभने यो ठाउँ पनि राम्रो भयो, plus यो रिजोर्टले अझै त्यो convenience दियो कि, so फेरि आइन्छ।
kulekhani damside होटलमा आयो, बस्यो, एकदमै रमाइलो लाग्यो। यहाँको एम्बियन्सहरू पनि रमाइलो, खानेकुराहरू पनि मिठो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हस्।
Hello नमस्ते सबैजनालाई। सबैजना kulekhani damside होटलमा आउनु होला। क्या रमाइलो छ यहाँ, एकदम piece छ, मजाले खाने बस्ने, swimming पुलको पनि व्यवस्था छ। क्या रमाइलो भयो, हाम्रो comedy darbar team नै आएर enjoy गरौँ। सबैजना आउनु होला है त।
आज हामी यो आजभन्दा पनि हिजो kulekhani dam side होटलमा आएका थियौँ र आज night stay गरेर आज हामी Kathmandu निस्किँदैछौँ। काठमाडौँबाट एकदमै नजिकको ठाउँ 2-3 घन्टामा आइपुग्ने यो कुलेखानीमा, अझ यो specially dam side होटलमा हैन नेचरसँग नजिक हुन पाइयो हैन। अब यो काठमाडौँको कोलाहल एकदमै crowded एरियाबाट बाहिर आएर यो शान्त ठाउँमा नेचरसँग चाहिँ नजिकिन पाउँदाखेरि एकदमै रमाइलो महसुस भयो, एकदमै refresh महसुस भइरहेछ। अब back to काममा फर्किनको लागि एउटा energy बोकेर हामी Kathmandu फर्किँदैछौँ।
हामी चाहिँ kulekhani dam side रिसोर्टमा बसेर अहिले निस्किन लागेको छौँ। अनि एकदमै राम्रो ambience, एकदमै शान्त वातावरण, ड्यामको अलिकति माथि, जस एकदमै रमाइलो लाग्यो। Swimming pool अब गर्मी महिनामा चाहिँ enjoy गर्नको लागि चाहिँ one of the best place हो काठमाडौँको नजिकै।
Hello, अहिले चाहिँ हामी comedy दरबारको सम्पूर्ण team चाहिँ dam side होटलमा छौँ। गजब रमाइलो भयो हिजो, barbecue गरियो, बसियो, रमाइलो गरियो, नाचियो गाइयो होइन। Swimming pool ए गजब छ यार यहाँनिर। यहाँबाट हेर्ने भ्यूहरू सबै कुराहरू best लाग्यो, खानेकुराहरूदेखि लिएर each and everything.
हामीसँग हिरा Gopali हुनुहुन्छ, हाम्रो यो kulekhani dam side होटलको सञ्चालक हुनुहुन्छ। Sir, तपाईँलाई हार्दिक स्वागत गर्छु।
नमस्ते sir.
अब dam side होटलको विषय थोरै भनिदिनुहोस् न, कति भयो यो खुलेको?
यो चाहिँ विगत 5 वर्षदेखि सञ्चालनमा आएको। मेरो नाम चाहिँ हिरा Gopali हो। हामीले चाहिँ यो kulekhani as a तपाईँको tourism hub भएको कारणले गर्दाखेरि हाम्रो आन्तरिक पर्यटकको नजर बनाएर हामीले चाहिँ विगत 5 वर्षदेखि यो hotel सञ्चालनमा ल्याएका छौँ।
Okay, जस्तो 5 वर्षदेखि भयो नि त।
हजुर
अब यहाँनिर चाहिँ अब काठमाडौँबाट त्यही 30देखि 35-36 किलोमिटरको हाराहारी पर्दो रहेछ होइन?
हजुर हजुर हजुर।
कुन कुन बाटो आउन सकिन्छ यहाँ चाहिँ?
हाम्रो यो काठमाडौँबाट kulekhani आउनलाई लगभग तपाईँको 4-5वटा बाटोको access छ। Like अब तपाईँको फर्पिङबाट दुईवटा access छ। फर्पिङबाट एउटा हुमाने फाखेल भएर आउन सक्नुहुन्छ, अर्को चाहिँ तपाईँको फर्पिङबाट Dakshinkali हुँदै सिस्नेरी भएर आउन सक्नुहुन्छ। अनि सबैभन्दा छोटो दूरी चाहिँ तपाईँको Kathmandu Thankot Chandagiri Chitlang हुँदै just तपाईँको 25 देखि 30 किलोमिटरको दूरी छ काठमाडौँबाट।
Okay, अब जस्तो यहाँ अब आउनु कोही मान्छे आउनु चाह्यो भने Package हुन्छ कि होइन?
हजुर।
जस्तो Room छुट्टै, बाहिरबाट कसै अब यहाँको खानेकुराहरू महँगो छ कि, ठ्याक्कै भनिदिनुहोस् त।
यो तपाईँको overall तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ यो धेरै सस्तो छ यहाँको package चाहिँ होइन। अब तपाईँ प्याकेजमा पनि बस्न सक्नुहुन्छ, as a Room लिएर individually आलाकाँटा खाना order गरेर पनि बस्न सक्नुहुन्छ होइन। अब प्याकेजको हिसाबले चाहिँ हाम्रो तपाईँको पर व्यक्ति चाहिँ हामीले 3500देखि 4000मा चाहिँ तपाईँको डिलक्सवाला Room होइन, त्यसमा चाहिँ 3 time खाना like अब snacks, dinner, breakfast, साथसाथै स्विमिङको पनि त्यसैमा include हुन्छ है प्याकेजमा चाहिँ।
okay.
अब तपाईँको just Room मात्रै लिनुहुन्छ भने चाहिँ अब Room हामीसँग 2-3वटा क्याटेगोरीको Room छ। Like त्यसमा चाहिँ deluxe, semi deluxe र sweet deluxe. अब price चाहिँ तपाईँको त्यसमा 3000 3500देखि maximum हाम्रो 4500देखि 5000सम्मको rate छ sir.
Okay, भनेपछि त्यति धेरै महँगो पनि छैन यो ठाउँमा होइन त?
छैन एकदम तपाईँको अब काठमाडौँबाट लगभग तपाईँको 1देखि 1.5 घन्टामा आउन सक्नुहुन्छ अहिलेको अवस्थामा।
एक दुई घन्टामै आइन्छ। Okay,
अब बाटोको बन्ने क्रम एकदम रफ्तारमा छ। यो अब coming 6 महिनामा लगभग लगभग काठमाडौँदेखि यहाँ kulekhani dam side होटलसम्मै तपाईँ pitch बाटो आउन सक्नुहुन्छ होइन। अहिले चाहिँ लगभग 5-10 kilometre बाटो चाहिँ अलि off road छ। Off road भनेर त्यस्तो गाडी नै आउन नसक्ने होइन, जे होस् अलिकति पिचको दाँजोमा चाहिँ अलिकति कम छ भन्ने कुरो हो।
ल okay, अब यो video हेरेर आइसकेपछि केही discount गरिदिनुहुन्छ नि होइन?
Obviously किन नदिनु, अब तपाईँको video हेरेर ल हाम्रो artist खबर होइन त, यो artist खबर हेरेर आएको हामी भनेर भन्नुभयो भने चाहिँ उहाँहरूले मैले week डेजमा चाहिँ 15%सम्म discount दिन म तत्पर छु।
okay, भनेपछि यो हेरेर आएको भन्यो भने चाहिँ, हामीलाई हेरेर आएको भने 15% discount पायो।
मजाले मजाले हामी खुसीले दिन सक्छौँ।
ल okay, कोही आउनु चाहनुहुन्छ भने आउनु होला, किनकि काठमाडौँबाट धेरै टाढा पनि छैन होइन?
हजुर हजुर हजुर।
सट्ट आयो, साँझमा आयो, बिहान फर्किनु मिल्यो।
अब तपाईँको काठमाडौँको एकदम कोलाहल ठाउँ है, भिडभाड, तपाईँको दिनकै तपाईँको नारा जुलुस होइन, pollution त्यत्तिकै।
ओहो,
अब तपाईँको धेरै ठुलो budget पनि चाहिएन, एकजनालाई एक पर पर्सनलाई तपाईँको 4000 4500 5000 पैसा लिएर आउनुभयो भने तपाईँको खाने बस्नेदेखि लिएर ड्रिङ्क्सदेखि लिएर सबै wild हुन्छ तपाईँको।
सबै हुन्छ
त्यहाँदेखि लिएर तपाईँको हाम्रो kulekhani dam साइडमा अब evening नाइटमा तपाईँको music एकदम मजाको हुन्छ होइन। अब पक्कै पनि हिजो तपाईँले पनि अनुभव गर्नुभयो होला होइन sir?
एकदम।
मलाई त्यस्तो लाग्छ है।
okay, ल हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
के अरे Sir सबै जे होस् हिजो हामी
hello sir, के छ खबर? तपाईँ त धेरै आइरहनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई भन्नु त?
मलाई त मेरो त यो दोस्रो घरै जस्तो भइसकेको छ होइन। Almost like म त यो म आफैलाई थाहा छैन कि कतिपटक आइरहेको छु भनेर।
है, सत्य नगन्य रूपमा कतिको enjoy हुन्छ, कतिको मजा आउँछ यहाँ आउँदा?
हजुर हजुर, एकदमै एकदमै नगनिने रूपमा एकदमै यहाँ जस्तै अहिले पानी यहाँ जुन तालमा निस्किरहेको छ यसको छुट्टै beauty छ। यो ताल फेरि सुक्दैछ 1-2 महिनापछि होइन, त्यसको फेरि beauty छुट्टै छ। अनि main भनेको चाहिँ यो ठाउँको अब प्राकृतिक यो जङ्गलको बिचमा बनेको छ नि, यो आफैमा सौन्दर्य छ क्या। जुन यो ठाउँमा आइसकेपछि चाहिँ तपाईँले अब यहाँ जुन हिसाबले family gathering हुन्छ अथवा साथीभाइ gathering हुन्छ, एकदमै तपाईँले साँझमा त झन् स्वर्गको feel गर्न सक्नुहुन्छ एकदमै यो ठाउँ चाहिँ।
Nice. Okay, thank you, thank you.
हस् हस् हस्, धन्यवाद।